ल नमस्कार, हामी यतिखेर चाहिँ हाम्रो नगरपालिकाको वडा नम्बर 2 मुढे डाँडामा छौँ र हामीले सुरुदेखि नै किबीलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ है भनेर यहाँहरू सबैसँग चाहिँ सरसल्लाह गर्ने अनि जमिन हेर्ने अनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि पिल्लर र यो तार दिने यसरी थाक्रो यो कार्यक्रमहरू गरिराखेका छौँ। र आज चाहिँ यहाँ नगर प्रमुखज्यू दुईजना अनुगमनमा आउने, यहाँका चाहिँ स्थानीय किबी कृषकहरूसँग भेटघाट गर्ने भन्ने थियो। प्रमुखज्यू चाहिँ शिक्षाको कार्यक्रमले आउनु भएन, तर मैले यसरी हेर्दैछु, मलाई अत्यन्त खुसी लागेको छ, एकदमै धेरै फलेको छ। र यहाँ को कृषकहरूको नेतृत्व चाहिँ चन्द्रकला नानाले राख्नु भएको छ र सबैजना एन्टी सर, उहाँ सरहरू हुनुहुन्छ। यसरी झपक्क यहाँ सरदर यो मुढे डाँडामा कति जति बढ्छ नाना भनिदिनु त। यहाँ
हाम्रोमा
लालदेखि गर्नु हो भने त थुप्रै छ नि।
लगभग 6 लालीदेखि गर्दाखेरि 4-5 हजार चाहिँ छ,
माथि लालीदेखि नै
5,000 करिब
5,000 छ।
5000 जति छ है।
होइन, फल दिने फाल्टो, बिरुवा त फेरि फाल्टै छ नि।
त्यो त छँदैछ अहिले। हजुर, त्यति छ, 5,000 करिब छ।
फल दिएको थिएँ, 5,000 करिब।
भने पछाडि अरू बिरुवा पनि 5-7 हजार होला है, 10-12 हजार।
छ छ छ एकदम
5-6 वर्ष पछाडि हामीले यो एरियामा मात्रै झन्डै झन्डै 30-40 लाख किबी फलाउन सक्ने रहेछौँ अब 5-6 वर्षपछि।
फलाउँछौँ।
र हाम्रो प्रदेशको माननीय मन्त्री, सामाजिक विकास मन्त्री पीके राईज्यूले हामीलाई यसपालि चाहिँ चिस्यान केन्द्रको लागि 20 लाख नगरसँगको सहकार्यमा, अब त्यसमा नगरको अरू 8-10 लाख थपिन्छ र यसरी दुईटाको सहकार्यमा यहाँ चाहिँ चिसान केन्द्र बन्दैछ। अब त्यो चिसान केन्द्रको लागि त्यो चिसान केन्द्र सँगसँगै त्यो भण्डारण पनि हो, त्यसको लागि यहाँहरू सबै जग्गा दिन तयार हुनुहुन्छ होइन?
भण्डारण पनि हो।
सबै तयारी
तयारी छौँ सर हामी, जहाँ भयो नि तयारी।
ल अब हामी त्यो जग्गा पनि हेर्छौँ र यसो हेर्दै जाउँ त।
छनौट गर्ने।
हजुर,
हस् हस्,
ल अब यहाँको कृषकहरूले चाहिँ यो बाटो राम्रो आम्दानी गर्छ भन्ने नगरले विश्वास लिएको छ। इमान्दारिताका साथ पुरै चाहिँ नि जोडबल लाएर यहाँले श्रम गर्नु पर्यो है।
गरेको छौँ सर हामीले,
हजुर
गर्दैछौँ हजुर, गर्दैछौँ।
एकदम सक्रिय साथ काम गरेको छौँ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद मुरी मुरी सहयोगको
हस् हस्, धन्यवाद।
मेहनत बिना त यो त हुने कुरै
लागि। अझै अपेक्षा धेरै।
हो हो, मेहनत छ भन्ने त यो
भएन नि त सर। हेर्नु त कत्रो मेहनत छ यहाँ।
हजुर हजुर,
तस्बिर आफै बोल्छ नि, तस्बिर आफै बोल्छ। तपाईँहरूले कति मेहनत गर्नु भएको छ भन्ने यो किबी हेर्दा नि थाहा हुन्छ।
हाम्रो असल कृषक कृषकहरू सबै दिदीबहिनी पनि त्यति नै सक्रिय, दाजुभाइहरू पनि त्यति नै सक्रिय।
हो, यहाँको राम्रो चाहिँ यो रहेछ है एन्टी सर, यहाँको महिलाहरू यति सक्रिय हुनुहुन्छ, नेतृत्व पनि महिलाले गर्नु भएको छ।
ठिक गरेँ मैले। तपाईँ सहित।